बाचाले बाँधु, भूत पिशाच बाँधु, प्रेत मसान बाँधु, डङ्किनी बाँधु, छेदिनी बाँधु, आकाशै बाँधु, पातालै बाँधु, चारसुरे बाँधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
धिना धिन्ना तिन्ना कानदा धिना धिन्ना तिन तिन्ना तेरे गरे गरे।
धिना धिन्ना तिन्ना कानदा धिना धिन्ना तिन तिन्ना तेरे गरे गरे।
कहीँ सुसेली गर्जन कतै कतै त सुस्केरा, शान्त जङ्गल भित्र भेटिन्छ काँडे लहरा। कहीँ सुसेली गर्जन कतै कतै त सुस्केरा, शान्त जङ्गल भित्र भेटिन्छ काँडे लहरा। घोचो कति दुख्यो कति, घोचो कति दुख्यो कति।
बुढा काजीलाई बगरेसँग नदाजौँ। त बुढा काजीले निसाफै गर्ने भए लालगढीको कुरामा उनले के निसाफ गरे? साना काजीले त्यस्तो अनाचारी काम गर्दा उनले एक हप्की लाउन सके? सबै देखिया छ उनका निसाफ।
अब तिमीहरू अलाइ ठिटाहरू के गर्छौ त? अब काभ्रे पाटोमा हवेली बनाउँछन् भने उनले आफ्नो जग्गामा बनाउँछन्, त्यसमा नाइनास्ती गर्ने हाम्रो के हक छ?
उनका जग्गा कसरी भए? उजाड धरतीमा काजीहरूले कहिले एक कोदाली खन्न आए, कहिले एक लोटा पानी बोकेर आए? वाह, क्या मजाको कुरा। लौ लालपुर त उनीहरूकै छन् रे, तर कमत त हाम्रो छ नि। हेरौँ न कसरी दखल गर्न आउँदो रहेछन्। लाइन्छ आगो।
किन नबोलेको तिमी? सन्चो छैन कि क्या हो?
होइन, केही पनि भएको छैन।
बोलिरहने मान्छे त्यस्तो ठट्टा गरिरहने, के भयो आज तिमीलाई?
साँच्चै लाली, तँ यो गाउँमा छस् र मात्रै म छु, नत्र भने यो वनको चरो उडेर कहाँ पो पुग्ने थियो। अब त यो गाउँ बस्नु कुनै साह्रै देख्दिनँ। हुन त पहिला पनि के थियो र, झन् यो सानो काजीको बन्दुकै रातमा बस्नु चाहिँ त बरु विकास खुला ठाउँतिर गयो भने दिनको 5-7 रुपियाँ त कमाउन सकेला। अब त मलाई पनि लाग्न थाल्यो, तेरो दाजुहरू नै बरु बुझ्छ कि रहेछ।
तर तिमी त अहिले भर्खरै भन्थ्यौ साना काजीका डरले पुच्छर लुकाएर भाग्न त कहाँ बाँकेला भनेर। तिमीहरू जस्तै आँटिला भरासिला मान्छेले नै यसरी भटाभट गाउँ छोडेर नेटो काट्न थालेपछि अरूले कसरी थिचोमिचो सहेर बस्ने? निर्दा दुब्लाले त त्यसै नबसे पनि भयो।
हो, तेरो कुरा एक किसिमले ठिकै हो, तर यी निमुखा माझीहरूलाई चितुवाको मुखमा छोडेर कसरी जानु? तर कहिलेकाहीँ मलाई अलिक भरङ्ग हुन्छ, रात दिन यी दानासुरहरूको थिचोमिचो सहेर कति बस्नु, पर्खालमा परोस्। बाबाजीको छाला लिनु न खानु नभएपछि यहाँ के गरेर बस्नु? त्यसरी मनमा कुरा खेल्छ। अनि
यसरी गाउँ छाडेर नेटो काट्ने कुरा चाहिँ नगर। तिमीहरू छोरामा चाहिँ जहाँ पनि केही छैन, पाखुरा बजारेर खाउला। हामी त आर्मी जाति, के गरेर निर्वाह गरौँला? तिमीहरूकै आड भरोसाले नै त।
तट लाटी फन्देको पो त। त्यसो त सबै आफ्नालाई साना काजीको पैताला मुनि पिदिन छोडेर भगवा त किन होला र?
साँच्चै भनेको?
साँच्चै।
रुनु मैया,
हजुर
बाबा छोरी यहाँ त।
आए बुवा। हजुर।
राणा शासनको अन्त कसरी भयो थाहा छ तिमीहरूलाई? पहिलो कारण त उनीहरू आफै हुन्। उनीहरू बढी अत्याचारी थिए, त्यसैले उनीहरूको पापको घैँटो भरियो। र दोस्रो कारण एकता। सारा नेपाली जनताहरू एक भएर राणाहरूको विरुद्धमा खनिए र उनीहरूलाई माटोमा मिलाइदिए। त्यसैले एकतामा ठुलो बल छ, एकतालाई नबिर्स।
हामी सारा गाउँले केटाहरू एक ढिक्को हुँदैछौँ, अनि हेरौँ न त्यो ढिक्कोलाई पन्छाएर कसरी हवेली बनाउँदा रहेछन्।
अब मास्टर साहबले भने जस्तो गरिब दुखीलाई हजार दाउ गरेर सामन्तीहरूले चुस्छन् भन्नुहुन्थ्यो। यी साना काजी भनेको पनि त्यस्तै सामन्ती हुन् कि क्या हो?
अब साना काजी के हुन् भन्ने कुरा त मलाई भन्दा बढी तिमीहरूलाई नै थाहा छ। मलाई चाहिँ के थाहा छ भने तिमीहरू युगौँदेखि चुसिँदै आइराखेका छौ। फरक यति हो, कहिले जानी जानी चुसिन्छौ, कहिले थाहै नपाई चुसिन्छौ।
ठिक भन्नुभयो मास्टरसाबले। यसपालि त साना काजीले प्रष्टै थाहा हुने गरी चुस्न खोज्दैछन्। अब भन्नुहोस् त मास्टर, त्यो हवेली जहाँ बनाए पनि हुन्थेन त? हाम्रो बाउबाजेको छाला त्यो काभ्रे पाटोमै बनाउनु पर्थ्यो त।
गरिबले खान नपाओस् भनेर त्यसो गरेका पापी। गरिबलाई मारेर कसरी खुसी हुन सकेका?
तिमी हामी सक्दैनौ, तर सामन्तीहरू सक्छन्।
अब सामन्तीहरूसँग हामी गरिबहरूको टक्करै पर्ने भयो। पहिला त लुकीछिपी थियो, अब त यही न्युले गर्दाखेरि हाक्काकै नै पर्ने भयो। अब चाहिँ हेरौँ न कसरी काभ्रे बाटो छुँदो रहेछन्।
तिमीहरू सुनि कुरा गर्छौ। त्यस दिन बाहुनीहरू पँधेरामा नआइदिएको भए म त्यसलाई मेरो अँगालोमा बेरिसक्थेँ। मसँग त्यस्तो कुरा सोध्नु तिमीहरू?
मेरो हातबाट फुस्किन पाउँदिनस् लालगेडी।
हजुर मौका एकदम राम्रो छ हजुर, छेउछाउमा मान्छे पनि कोही पनि छैनन्। हजुर हामी यहाँ मान्छे हेर्न बसौँ कि लालगेडीलाई गएर समाइदिउँ?
तिमीहरूले केही गर्न पर्दैन, जाऊ फर्केर जाऊ।
त्यही निदाइ क्या हो, अरू पनि झार न।
अब झार्ने होइन, मै त्यही झरे। पुग्छ होला है अब, नभए त्यो पल्लो रुखमा गएर झारिदिन्छु है।
पर्दैन, यतिले पुग्छ अब।
ल यति जम्मा गरिदे।
ल यहाँ राख।
जय होस् मालिक।
ए सधैँ तेरी स्वास्नी ठुला घरमा काम गर्न आउँथी, हिजोदेखि त आएकी छैन नि सिलमा उनीहरू।
ज्वरो आएर लडिरहेको छ हजुर, त्यसैले नपठाएको हजुर।
तेरी छोरी तरुनी छे, हट्टाकट्टा छे, आमा चाहिँको सट्टा त्यसैले पठाइदिए भइहाल्थ्यो नि ट्यास्स पारेर।
बिरामीले पकाएर खुवाउनु पर्ने, त्यही भएर छोरीले पनि नपठाएको हजुर।
के बोलिस रे जोगे? मेरो घरको काम तेरो घरमा मान्छे मरे पनि रोकिनुहुन्न, बुझिस् कि बुझिनस्?
बुझेँ हजुर।
जा त जा।
हवेली त हजुर काभ्रे पाटोमै बनाउनु पर्छ, मलाई पनि मन्जुर छ। तर केटाखालेहरू त्यहाँ नपरदेश भन्छन्। होइन हजुर, त्यसो छेउछाउमा हवेली बनाए हुन्न र?
होइन के कुरा गर्छ यो भूमा?
होइन हजुर,
केटा खालाहरूले मारेनन् होला होइन? के भन्छन्? ल कुरा नचलाइकन भन् त।
जसरी भए पनि म ती केटाहरूलाई मनाइ छाड्छु। अब त्यत्रो चाड आउँदैछ, अब हजुरहरूको बडा दसैँ, अब हाम्रो पनि नवमीदेखि एकादशीसम्म पितृ उठाउने चाड छ। गए साल गजुलीकी आमा खसेकी थिए, त्यसको आँगनमा रमाइलो गर्न सब गाउँलेहरू भेला हुन्छन्। त्यो रमाइलो सिद्धिएपछि मालिक म भोलिपल्ट सब काम गरिदिन्छु।
ल तैँले भनिहालिस्, ठिकै छ। हुन त यत्रो दसैँको मुखमा हवेली बनाउन थालिहाल्ने त होइन, काम सुरु त दसैँपछि नै गर्ने हो। तर एउटा कुरा चाहिँ बुझिराख्नुमा, हाम्रा साना काजीले चाह्यो भने त्यो काभ्रे पाटोमा जबरजस्ती पनि गर्न सक्छ। अनि त्यति बेला तिमीहरूको केही लाग्छ? के गर्न सक्छ? हो कि होइन? ल भन् त।
त्यो त हो हजुर।
हो, भर्सक गाउँलेहरूलाई चित्त बुझाएर गरेको राम्रो हुन्छ भनेर पो तँलाई सोधेको, नत्र त्यो आफ्नो जग्गामा तिमीहरूलाई के खान सोध्नु पर्यो? ल जा अहिले त।
मालिकको जय होस्, जय होस् मालिकको।
ए यता सुन त, हवेली त काभ्रे पाटोमै बन्नुपर्छ नि।
हुन्छ हजुर।
नाच्नु नाच्नु तपाईँ आएर।
बुढी खान्छे
मैले त अबेला पो गरेँ के अरे ढ्याङ्ग्रो ठोकेर। के गर्नु, आउँदा आउँदै बाटैमा भोटे माझीले पक्रेर पाइलै सार्न दिएन के अरे। बिहानै उसकी जान किन हो कुनी भूत खोलातिर गइछ, फेरि त्यसलाई झारफुक गरेर बल्ल बल्ल मुर्कट्टो बुझाइयो, अनि पो गर्न पाइयो।
हो त, झाँक्री मान्छे सबैतिर भ्याउनु पर्ने, यता पनि ढिला भइसक्यो, आइसकेछौ, छिटो गर।
ल
आऊ।
मेरो छोरालाई नवदुर्गे भगवान्ले सधैँभरि रक्षा गरून्, चन्द्र सूर्य दायाँ बायाँ भइराखोस्। अब जीवनमा एक खेर त मन्त्री भएको हेर्न साह्रै नै इच्छा लागेको छ। बाबु सुबुद्धि आओस्। ल अरू मैले के भन्नु, सबै कुरो जान्ने बुझ्ने नै छस्। ल भयो भयो, भाग्यमानी भयो। ल यता आऊ त छोरी, मेरो छोरीलाई भगवान्ले सधैँभरि बुद्धि दिउन्। धेरै दाइहरूसँग मुख लाग्ने होइन, आफ्नो आमासँग मुख लाग्ने होइन।
मुख लाग्छ भने
अब चाँडै यसलाई बिहे गरेर पठाइदिनुपर्छ। राम्रो भने जस्तो नारायण भगवान् जस्तो ज्वाइँ साथ पाउनुपर्छ। ल ल खै ल ल दक्षिणा पनि दिएको छु। खै नि खुट्टाले
पर्दैन पर्दैन,
कति डर त हुन्छ खै। ल बाबु, अब बहिनीलाई टिका लगाइदिएर आशीर्वाद दिनु परेन। ल बस त।
होइन, यसले टिका लगाइदिनु र भने दक्षिणा माग्छ फेरि।
ल के भने होला, अब त्यसो भनेर हुन्छ, आशीर्वाद दिनुपर्छ, दक्षिणा दिनुपर्छ।
म त्यसो दक्षिणा सोसिना लिन्न के,
अनि तँलाई के चाहिन्छ त अब?
अरे चाडबाडको दिनमा यस्तो
मलाई नयाँ घडी चाहिन्छ भने।
नयाँ घडी ल हेर्नुहोस्
फेरि झगडा गर्न थाल्यो। आज त आशीर्वाद लिनुपर्छ, त्यो घडी घडी नभन्न।
होइन रुनु त घडी नै घडी उनेर घडीकै माला लाउँछस् कि क्या हो? जति घडी भए पनि नपुग्ने।
त्यही त भने
अँ बुवा हजुर पनि, म त दक्षिणा लिन्न के,
होइन, दक्षिणामा तँलाई के चाहियो भन्छ?
मलाई त नयाँ घडी चाहिन्छ।
नयाँ घडी ल ल दिन्छु बाबा दिन्छु, ल टिका लाउनु
अनि कहिले दिने त?
तिहारमा दिने नि।
तिहारमा? अँ फेरि तिहारमा।
ल हेर के गरेर साइडको यस्तो टिकामा
होइन, अब म घडी तुरुन्त किनेर ल्याउनु सक्छु त भने तिहारमा दिन्छु भनिरहेकै छु।
होइन बाबा, किन कुकुर बिरालो बाजिरहेको कुकुरको टिका लगाएर आशीर्वाद पनि भएन। ल हेरेपछि दाइ साहब यिनीहरूको चाला
दिन्छु दिन्छु पक्का दिन्छु, ल रुनु दिन्छु यार पक्का।
के भएको?
मैले दाइले बोलेपछि बोलिहालेँ। ल मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनहरि।
ल हेर्छु काई साहब, दाइ चाहिँले बहिनीलाई टिका लगाइदिनु, आशीर्वाद पनि दियो राम्रोसित
ल दाइसँग धेरै झगडा नगर है। ल
लगाइदिनु।
खै कसरी लाउने हो यिनीहरूको कपाल? खै
ल दर्शन गर्दा
दाइ
खै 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 ले पाउनु।
गर्नु त पर्यो नि, आमा वर्षको एकचोटि। ल ल हेर यसलाई ला सरम ल खुट्टा दिए।
लु आमा, यसपालि त हामीले साइडमै टिको लगाएछौँ नि, रेडियोले पनि 9 बजे लाउनु भन्दै थियो। दाइ मेरो घडीमा पनि ठ्याक्कै 9 बजेछ।
ल खा खा खा, ल खा।
खाइहाल्छु नि, खान्छु भने खान्छु। अब यत्रो चाडबाडको बेला पनि नखाए कहिले खानु त? होइन त चञ्चली?
तिमीलाई जाँड रक्सी खान पनि चाडपर्व आउनुपर्छ र कहिले चाहिँ मुख खाली छ र?
हेर चञ्चली, अरू बेला जे भन्छेस् भन्, यो चाडबाडको बेला चाहिँ केही नभनाइ।
हेर बुधुनी, त्यो हामीलाई जसले कुटेको छ नि तिनीहरूका हात खुट्टा ठनक्कै पार्नुपर्छ, बुझिस्?
पहिले त्यो सोभितेलाई ठिक पार्नुपर्छ।
पारिस् ठिक, त्यही ठिक पार्ने भएर त हामीलाई दुई दुईचोटि मर्ने गरेर गोदेको बिर्सिस्?
कहाँ बिर्सनु मैले, त्यही भएर अब कुट्ने होइन काट्ने हो, ट्यास्स पारेर।
अहिले चाहिँ तैँले ठिक कुरा गरिस्, बुझिस्? हिँड जाउँ।
तेरि आज हो त, भोलि पो त, बुझिस्? भोलि जोगीटार जानुपर्छ। त्यहाँ त्यो सोभिते र त्यसका साथीहरू को को छन् सबलाई छकाउनु पर्छ।
हो त, हामीलाई के को डर? साना काजी हाम्रा दाहिने छँदैछन्।
तर बुझिस्, झगडा गर्नुभन्दा पहिला तरुनीको नाच हेर्नुपर्छ ट्यास्स पारेर।
हेरिस तरुनीको नाच,
हेर्ने कुरा गर्छ, म त आफै नाच्छु भन्दैछु।
तँ नाच्ने
अनि के त
होइन खिलरीसित नाच भन्दाखेरि चाहिँ लजाएर मुन्टो निभ्राइस्, अझ नाच्छु रे। ल
को लजायो म? बरु आफूलाई नाच्नु मन लागेको होला अनि कुरा घुमाएर भन्छ, अनि त झिल्के भएर आएछस्। होइन यो लुगा त मैले देखेको थिइनँ, कहिले हालिस् हौ?
अस्ति नै सहर जाँदाखेरि हालेको थिएँ भनेको थिएँ नि, यही लुगा त हो नि।
ए
जात्रामा लाउन भनेको राख्दा राख्दै पुऱ्याउनु होला भनेर डर, मैले त लगाइदिएँ आज। सकेको छैन त मलाई,
राम्रो देखेको छ नि। म एकछिन जयमानालाई बोलाएर ल्याउँछु है, त यहाँ बसिराख ल, म आइहाल्छु, बसिराख।
चाँडो आइदिनु फेरि। आइहाल आइहाल।
हुन्छ हुन्छ।
ए खिलारी
किन?
लालगेडी खै?
लालगेडी त कान्छीसँग चुरा धागो किन्न गएकी छे, किन चाहियो तिमीलाई?
ए ल तिमीहरूको चाहिँ अलमल रहेछ, तँलाई पनि चुरा धागो किन्नै पर्ने होला।
त्यो त पर्यो नि, हामी चाहिँ लाउनु पर्दैन।
त त्यत्तिकै राम्रो छिस् नि।
नकर है अहिले,
हामी माथि पर्खिरहेको छौँ, तिमीहरू आयो त,
पर्खिरह है त, म लालगेडीलाई झट्टै बोलाएर ल्याउँछु, तिमी पर्खिरह नि त्यहाँ, चाँडै आउँछु, पर्ख है।
चाँडो आउनु फेरि, साँझ पर्छ फेरि, आइहाल है त। ए सबते
त किन अल्मलिरहेको? उहाँ कति रमाइलो भइरहेछ।
हो, अनि हिरीहरू खै त?
हो उनी छन्, जाउँ जाउँ।
जाउँ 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 जाउँ।
ऊ सोभितेहरू आइपुगिहाल्यो। कहाँ गएको तिमीहरू?
ए उतातिर गएको। के छ? ल ल बस बस।
ल।
अनि अरू केटाहरू खोइ त?
खोइ कता गयो तिनीहरू? अहिलेसम्म त त्यतै थिए,
ए बिडी छ तँसित?
अघि नै मेलामा खाइसक्यो।
तँसित छैन?
कहाँ हुनु अघि नै त्यत्रो खाएन भने
ल तँसित छ कि?
छैन मसँग।
ए अरे बुझिने,
कन्डा पछाडि पो झिङ्गाले पाखुरा सुर्के जस्तो सुर्किन सकिन्छ, अगाडि त देखिनस्, मुन्टो ठाडो गरेर मुखा हेर्न सक्यो ट्यास्स पारेर।
काजीले काभ्रे पाटोमा कसरी हवेली बनाउँदो रहेछ भनेर निकै पाखुरा सुर्किन्छन् रे बजियाहरू। हेरौँ न अझ कस कसका के के हुन्छ सिलमा उनीहरू।
गाउँमा त निकै यस्तो गर्छु उस्तो गर्छु भन्ने हिँड्थे, हामीलाई देखेपछि देखिनस् कस्ता नुन खा कुखुरा जस्ता भए।
के आइमाईले जस्तो कानमा खासखुस खासखुस कुरा गरिरहन्छौ? हिम्मत छ भने अगाडि सरेर बोल न।
छोड्दिन।
तिमीहरूलाई साना काजीको धाप परेको छ भन्दैमा तिमीहरू को लुत्रे रहेछ?
के भनिस् रे बज्या, धेरै थुतुनो चाहिँ नचला, हामी आफू आफू कुरा गर्न नपाउनु।
तिमीहरू कसलाई 12 हातका टाँगाले छोएको छ र? तिमी माझीहरू सिस्नाको खोलेर गिठ्याको गेडाको भरमा हाम्रा काजीसँग सिँगौरी खेल्न तम्सेका। कस कसका छातीमा रौछ म पनि हेर्छु, ल आऊ त।
तिमीहरूका सिङ्गौरी खेल्ने सिंहको चिलाइ मार्न हाम्रा साना काजीले दुखै गर्न पर्दैन। लो आव शक्ति छ भने तिमीहरूका सेखी झार्न हामीलाई कुनै आइतबार लाग्दैन।
के रे, साना काजीको पैताला चाटेको भरमा आफूलाई मै हुँ भन्न ठान्छौ? तिमीहरू जस्ता लाउकोलाई त म भुसुन बराबर पनि गन्दिनँ। हामीले तिम्रो काजीको ऋण खाएका छैनौँ। हामी त कालोलाई कालै भन्छौँ। तिमीहरू जस्तो अर्काको थुक चाटेको भरमा कालोलाई सेतो भन्न जान्दैनौ। हामी गिठो र सिस्नो खाएर पनि लुत्ती कुकुर जस्तो कसैको थुक चाट्न जाँदैनौ।
के भनिस् रे बच्चा, कसले थुक चाटेदेखि हामीलाई भाते भन्ने?
तेरो आमा भाते, तेरो सन्तान भाते, तेरो भिनाजु भाते,
तेरो बाउ भाते, तेरो दैदिनी भाते, सबै भाते।
के भनिस् रे तैँले?
बग्दछ इन्द्रावती, अविरल बग्दछ